नमस्ते साथीहरू, आजको हाम्रो यात्रा चाहिँ गोदावरी बोटानिकल गार्डनतिर हुनेछ र हामी आज त्यहाँ चाहिँ बनभोज पनि खानेछौँ। हाम्रो चारजनाको ग्रुप छ आज र हाम्रो खानेकुरा चाहिँ चाम्रे अनि एकदमै टमाटर र सिद्राको अचार रहेको छ। र यो खाना चाहिँ आज पनि हाम्रो प्रकाश भाइले रेडी गरेको छ। अनि हामी चाहिँ गोदावरी पुगेरै खाने भनेर घरबाट नखाइ हिँडेको, तर हिँड्दा हिँड्दा लखतरान भइसकेका छौँ र हामीलाई भोक पनि लागेको छ, गलेर पनि एकदमै लखतरान छौँ। लगभग हामी 3 घन्टा जति हिँडिसक्यौँ। अब चाहिँ हामी लगभग लगभग गोदावरी नजिक चाहिँ आइसकेको जस्तो हामीलाई लागिरहेको छ है त। ल, अब हामी गोदावरी प्रवेश गर्दैछौँ। अब हाम्रो गोदावरीको प्रवेशसँगै हाम्रो घुमघाम अनि बनभोजको कार्यक्रम पनि सुरु हुन्छ है। यहाँ धेरैजना मान्छेहरू घुमघाम गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। अनि आज चाहिँ मङ्गलबार परेकोले त्यति धेरै मान्छेहरू चाहिँ देखिँदैन, तथापि यो आज शनिबार भएको भए झनै मान्छेको भिड चाहिँ धेरै हुन्थ्यो जस्तो मलाई लाग्छ। हाम्रो भिरतिर पाउने हामी चाहिँ यसलाई हात्ती बयर भन्छौँ जस्तो लाग्छ है। यो पनि सजाएर रोप्यो भने चाहिँ एकदमै राम्रो देखिने रहेछ। अब हाम्रो एक ठाउँ बसेर खानपिनको कार्यक्रम हुन्छ। चाम्रे अनि अचार चाहिँ एकदमै मिठो मानेर खाँदैछौँ हामी। म चाहिँ क्यामेराम्यान भइरहेको छु। अब भाइहरूलाई मतिर पनि क्यामेरा घुमाउन लगाउँछु, किनभने मैले खाएको पनि त देखिनु पर्यो होइन। भाइहरूले चाहिँ चम्ची प्रयोग गर्दैछन्। मलाई चाहिँ फेरि खानेकुरा चाहिँ हातले खान मनपर्छ, त्यसैले हातले नै खाँदैछु। हाम्रो बनभोज कार्यक्रम आजको यस्तो रह्यो। गफसफ गर्दा गर्दै हामीले चाहिँ नि निकै धेरै चाम्रे थपी थपी खाएर लगभग सक्यौँ। मैले पनि आज निकै धेरै नै चाम्रे खाएँ। एक त मिठो पनि बनाएको थियो हाम्रो भाइले र अर्को एकदमै धेरै भोक पनि लागेको थियो। अब हाम्रो घुमघामको कार्यक्रम सुरु हुन्छ। यहाँ एकदमै काठमाडौँको धमिलो पानी हेर्दा हेर्दा वाक्क भइसकेको। अब यहाँको सङ्लो पानी, काठे फड्को है पार गरेर हामी चाहिँ अब यो वनस्पति उद्यान चाहिँ घुम्नलाई छिर्यौँ। अबको हाम्रो यात्रा रङ्गी बिरङ्गी फुलहरू हेर्दै केही भिडियो खिच्दै चाहिँ हाम्रो यात्रा प्रारम्भ हुनेछ। यहाँ चाहिँ नि विभिन्न किसिमका बोट बिरुवाहरू अनि हाम्रो गाउँघरतिर पाउने लहरा, हामी चाहिँ यो लहरामा चाहिँ एकदमै धेरै सिन्दुरे पाउँछ भन्छौँ है। त्यही लहरा पनि सजाएर रोपेपछि चाहिँ हेर्न लायकको देखिने रहेछ भनेर हामी गफिँदै यो फुललाई हेर्दै अगाडि बढ्छौँ। यो एकदमै धेरै किसिमका फुलहरू बिरुवाहरू देख्न सकिन्छ यहाँ। हामी गफिँदै अगाडि बढ्दैछौँ र यहाँ धेरैजना मान्छेहरू फोटो खिच्दैछन्, कोही रमाइलो गर्दैछन्, कोही टिकटक बनाउँदैछन्। अनि अहिले चाहिँ प्रकाश भाइले हाम्रो भिडियो गरिरहेको छ र हामी चाहिँ तिनजना गफिँदै अगाडि बढिरहेका छौँ। यो उद्यानमा एकदमै रमाइलो, एकदमै सुन्दर घरहरू पनि देखिन्छ। सायद यहाँको कर्मचारी काम गर्नेहरू बस्नुलाई बनाइएको हो कि जस्तो पनि लाग्छ, बस्नलाई हो कि अथवा चाहिँ खालि यो फोटो खिच्न अथवा चाहिँ हेरेर सुन्दर अनुभव गर्नलाई मात्रै बनाइएको हो। मलाई पनि ठ्याक्क थाहा भएन, तर यो घर चाहिँ एकदमै सुन्दर छ। अनि हामी गफिन्छौँ, पैसा कमाइयो भने चाहिँ यस्तो किसिमको घर बनाउनु पर्छ भनेर। अनि यहाँ चाहिँ कर्मचारी स्टाफ हुनुहुन्छ, सायद उहाँले चाहिँ फुल नछोइदिनु होला, फुलको नजिक गएर कुल्चिने काम नगर्नु होला, उद्यानभित्र खानेकुरा नखाइदिनु होला भनेर आगन्तुकहरूलाई सम्झाउँदै हुनुहुन्छ। यो घर चाहिँ एकदमै हेरेर धित नमर्ने किसिमको राम्रो रहेको छ। विशेष गरेर विविध किसिमका वनस्पतिहरू, फुलहरू अनि ठुला ठुला रुखहरू देख्न सकिने यो क्षेत्रमा घुम्न आउँदा काठमाडौँको कोलाहल, धुवाँ, धुलोबाट केही छिन भए पनि एकदमै शान्ति मिलेको अनुभव गर्न सकिन्छ। त्यसो त नजिकै रहेको ठुला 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 जङ्गलहरू, जो ठुला पहाड, फुलचोकीको डाँडा पनि नजिकै रहेको छ। पैदल यात्रा अनि मोटर गाडीमा यात्रा गरेर जान सकिने फुलचोकीको डाँडा पनि रहेको छ। हाम्रो आजको योजना चाहिँ फुलचोकीसम्म पनि जाने हो कि भन्ने थियो, तर हामी चाहिँ घरबाट निस्किँदा नै ढिलो भइएकोले आज चाहिँ हामी जान सक्दैनौँ भन्ने हाम्रो निर्णय भएपछि हामी यही उद्यानमा घुम्ने अनि फर्किने भनेर हामी चाहिँ घुम्दैछौँ। विविध किसिमका फुलहरू हेर्दैछौँ। कुनै चाडबाड आए जस्तो, कुनै रमाइलो दिनहरू आए जस्तो अनुभव हुन्छ यो ठाउँमा पुगेपछि। यहाँहरू पनि काठमाडौँमा घुम्ने विचारमा हुनुहुन्छ भने चाहिँ काठमाडौँ त नभनौँ, यो ललितपुर जिल्लाको गोदावरी नगरपालिका अन्तर्गतको गोदावरी क्षेत्र हो। र यो चाहिँ एकदमै रमाइलो छ है त, प्रकृति प्रेमी मित्रहरूको निम्ति है त। बकमबेलीको फुल यहाँहरूले हेर्नुभयो है। यो सबै फुलहरूको प्रजातिको नाम पनि लेखिएको छ, मैले यहाँ सबै उल्लेख गर्न चाहिँ सकिनँ। यहाँहरूलाई फुलहरू चाहिँ देखाउने कोसिस चाहिँ गरिरहेको छु। फुलप्रेमी साथीभाइहरू अथवा प्रकृति प्रेमी साथीभाइहरू चाहिँ यहाँ घुम्नलाई पुग्नुभयो भने चाहिँ एकदमै यहाँहरूको दिन चाहिँ रमाइलो हुन्छ भन्ने विश्वास राख्दछु म।
यहाँ चाहिँ माथिल्लो डिलमा चढ्नको निम्ति काठे पुल फड्के जस्तो बनाइएको रहेछ। यहाँबाट चढेर हामी चाहिँ माथि जाँदैछौँ। यहाँ धेरै साथीहरूले फोटो खिच्न, भिडियो बनाउन, टिकटक बनाउनलाई पालो कुरेर बसिरहनु भएको छ। हामी पनि यसै बिचमा यो बाटो पार गरेर माथि लाग्यौँ र यसरी नै फुलहरूको अवलोकन गर्दै केही भिडियोहरू बनाउँदै आजको हाम्रो घुमघाम सकियो। त्यसपछि हामी चाहिँ नि केही छिन बसेर हावा खायौँ, सुस्तायौँ र हाम्रो फर्किने बेला पनि भयो र हामी चाहिँ बिस्तारै त्यहाँबाट चाहिँ बाहिरिने क्रममा लाग्यौँ। र यहाँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँहरू पनि कतै घुम्न जाने योजना बनाउँदै हुनुहुन्छ भने चाहिँ गोदावरी घुम्न जान सक्नुहुन्छ। यो चाहिँ धेरै टाढा पनि छैन, सात दोबाटोबाट लगभग 7-8 किलोमिटर जति टाढा मात्रै रहेको छ। र कुनै दिन यहाँहरू पनि घुम्न आउनुहोला है त। हस्, हामी चाहिँ घुमेर अब बाहिरिने क्रममा छौँ। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।